के छ कडो लिचली टक्कसँगले 12 को आज कम्प्लेक्स नम्बर थालौँ ल। हुन त अरू सहेको छैन र पनि मात्र कति एउटै पढ्नु हो। त्यो कम्प्लेक्स नम्बर एउटा भयानक इम्पोर्टेन्ट हेर। कम्प्लेक्स नम्बर छाड्यो भने त तिमीहरूको गाँडबाट कालो खुन आउँछ एक्जाममा फेरि। ल हेर, न्यू कोर्स छ, क्वेसन एक दुईवटा मात्र गर्छु। सुरुमा कन्सेप्ट बुझ, कम्प्लेक्स नम्बरको बारेमा केही त जान्नु पऱ्यो नि त होइन। कता लगाएर बुझौँ हेर न, कपी पनि मात्रै मुसाले खाइदियो क्या, कैँची मुसाले, मुसैले हो एउटा मादर मुसालाई आज म 20 किन्नेवाला छु क्या। नयाँ नयाँ पेन्ट दुईवटा खाइदिइसक्यो यार, च्यात्तिकै कट्टु खाइदिने हो, कस्तो चोर रहेछ भने नि मादर। ल हेर, कम्प्लेक्स नम्बर नाम चाहिँ कम्प्लेक्स छ, त्यति साह्रो चाहिँ छैन नम्बरलाई। यसको नरन चाहिँ जेड हो ल, जेडले जनाइन्छ ल। ल यस्तो हुन्छ क्या कम्प्लेक्स नम्बरमा चाहिँ Z is equal to A plus IB भन्ने हो। अब यो जेड भनेको त कम्प्लेक्स नम्बर भइगयो, ए भनेको को हो भन त, ए भनेको रियल पार्ट भन्छ, बुझ्यौ, रियल पार्ट कमिला भोसडी नआइदिनु कम। अनि अर्को को छ बी, बी भनेकोलाई भन्छ इमेजिनरी पार्ट, इमा के हुन्छ स्पेलिङ, इमेजिनरी, स्पेलिङ मिस्टेक भइसक्यो र केही छैन, बुझ ल, बुझ न बुझ्दा भइहाल्यो नि। ए भनेको रियल पार्ट, बी भनेको इमेजिनरी पार्ट, I भनेको चाहिँ को भन त लु, इमेजिनरी युनिट, जसको भेल्यु कति हुन्छ आई स्क्वायरको, 11मा थियो कि थिएन हो, छैन भने त थाहा छैन ल। र स्कुलमा भिडियो पढाइसकेपछि हेर्दैछ भने त अलिअलि थाहा होला। ल यति सम्झ न, Z is equal to A plus IB हुन्छ, ए भनेको रियल पार्ट, बी भनेको इमेजिनरी पार्ट, I भनेको इमेजिनरी युनिट अथवा बी सी, ए बी र आई उस्तै उस्तै यस्ता भए। ल अर्को हुन्छ र मोडुलस, मोडुलस जसलाई आरले जनाइन्छ, यो सजिलो छ हेर, ए र बीको स्क्वायर गर्ने, A square plus B square, यसको फर्मुला बाछो जामा लाउने थालो। अब एउटा यो भयो होइन, मोडुलस पनि हो। अब एउटा ठिटा भन्ने हुन्छ र, टेन ठिटा, यसको फर्मुला सजिलो छ, ए र बीको काम छ चाहिँ हेर न, बी बाई ए, यो मलाई सजिलो छ होइन। अब अर्को जुन छ पोलर फर्म, पोलर अनि मात्र हामी डिमोब्रीमा पुग्छौँ ल। पोलर फर्म कमिला चोर शरीरभरि कुद्दैछौ, यो हुन्छ Z is equal to R cos theta plus I sine theta. एउटा यो पोलर फर्ममा देखा भनौँ भने यसमा देखाउनु पर्यो, हाम्रो जुन क्वेसन अहिले त्यस्तै छ। त्यसपछि अब पोलर फर्म भयो, युलर फर्म, युलर फर्म यो अलिकति अचम्मको छ, यो हुन्छ Z is equal to REI theta, बुझ्यौ, यो चाहिहाल्छ डिमोब्रीको लागि, यो चाहिहाल्यो। अब फाइनली डिमोब्री, डिमरी भनेको हो कि मरी भन्दा भन्दै मोब्री भएकोलाई डिमोब्री है। माधव चित्र नाम पनि के के राख्छ, स्पेलिङको चाहिँ गाँड मारिदिएर मैले आउँदैन यार, यस्तै हो कति हो। त्यसको हुन्छ हेर के हुन्छ भने R cos theta plus I sine theta, यो सबैको पावर के हुन्छ भने एन हुन्छ। अब यो एनभित्र छिराइदियो, जस्तै आरको पावर के हुन्छ, आरको पावर एन, एन यहाँभित्र छिराइदियो के हुन्छ कस एन थिटा, यहाँभित्र र मल्टिप्लाई गर्छ क्या थिटासँग, plus I sine n theta. यही हो डिमोब्री थ्योरम भनेको, बुझ्यौ, यो चाहिँ एकदम जान्नै पर्यो। ल यो पाठबाट अरू केही सोधेन भने 100% स्टेट डिमोब्री थ्योरम भनिन्छ, बुझ्यौ नि। 100मा 99.99% क्वेसन त्यस्तो आउँछ। ल अब यहाँ न्यू कोर्स छ, ए भोसडी गाडीतिर त म हेर, the square root of any complex number are यति छ, स्क्वायर रुट दिएको छ, write the complex number in polar फर्ममा लेख भनौँ। पोलर फर्म भनेको यो फर्ममा लेख्नु पऱ्यो। अब स्क्वायर रुट दिएको छ हेर सुरुमा क्वेसनले, कहाँ जाउने गर्नु म क्वेसन अलिकति सार्छु ल। ल हेर क्वेसन यस्तो छ, the square root of any complex number are भनेर दुईवटा रुट दिएको छ। ल हेर सुरुमा स्क्वायर रुट बुझ त, जस्तै यहाँ है रुटमा रुट फोर छ भने यो भनेको कति हो भने त प्लस माइनस टू भन्दै 9-10 कक्षामा पढ्यौ नि, पढेको भने यसको मतलब के हो, एउटा माइनस टू एउटा प्लस टू। किन यस्तो लेखेको, जस्तै प्लस टूको स्क्वायर गर्दा त कति आउँछ, फोर नै आउँछ, माइनस टूको स्क्वायर गर्दा त कति आउँछ, फोर नै आउँछ होइन। यसको मतलब फोरको स्क्वायर रुट को रहेछ भने त माइनस रनमती माइनस लौडा माइनस टू कमा टू हो नि होइन त, यसको स्क्वायर रुट हो कि भने। जस्तै 25को स्क्वायर रुट भन्दा त मलाई के हुन्छ प्लस माइनस फाइभ, यो भनेको के हो माइनस फाइभ पनि हो प्लस फाइभ पनि हो होइन। किनकि ल र यो बुझ्नलाई सबैभन्दा सुरुमा यो बुझ्यो सुरुमा, जस्तै रुट सिक्सटिन भनेको को अरे भन त प्लस माइनस फोर हो नि होइन, फोरको स्क्वायर हो नि त। यसलाई कसरी लेखेको, एकचोटि प्लस फोर एकचोटि माइनस फोर होइन त, यही हो नि। कसको हो हेर न, हात टाँसेको कटर खाएको मादर चाहिँ ड्याम कि ड्याम टाँसिन्छ भोसडी होला। ल जस्तै रुट 25 भनेको कति हो भने त प्लस माइनस फाइभ हो होइन। अनि यसलाई कसरी लेख्न पाउँछौ प्लस फाइभ माइनस फाइभ। यी स्क्वायर रुट चाहिँ कसको हो भने त 25का यी स्क्वायर रुट हो नि। अब हामीलाई चाहिँ के भनेको छ क्वेसनले, the square root of any complex number भनेको कम्प्लेक्स नम्बर भनेको को जेडले जनाइन्छ, को रहेछ root three plus I minus root three minus I छ होइन। अब अझै यसलाई यसरी बुझेन, जस्तै त्यो root sixteen is equal to ल फोर भयो होइन, प्लस माइनस फोर छ। ल अब यो स्क्वायर दुईतिरै गरेर त स्क्वायरिङ बोथ साइड गरेर त स्क्वायरिङ बोथ साइड गऱ्यो भने के हुन्छ रुट सिक्सटिनको square is equal to plus minus फोरको square. ल यसलाई हटाइदिइराख न, कति आउँछ स्क्वायर रुट काटिन्छ, सिक्सटिन is equal to कति आउँछ रुट सिक्स, यो सिक्सटिन is equal to कति आउँछ सिक्सटिन आयो नि होइन। अब हामीलाई के भनेको छ जेड is equal to को भनेको छ अहिले Root 3 minus I भनेपछि हेर, कुनै पनि नम्बरको स्क्वायर रुट आयो नि होइन, जस्तै अहिले त यहाँ थाहा छ नि त हामीलाई, जस्तै 25को स्क्वायर रुट को रहेछ? प्लस 5 र माइनस 5। यहाँ क्वेसन हेर त, the square root of any complex number are, यी चाहिँ स्क्वायर रुट भयो क्या, स्क्वायर रुट अहिले प्लस माइनस जस्तो भयो। स्क्वायर रुट यहाँ हेर के भयो, जस्तै के छ भने मुजी हात नटाँसिन कति रिस उठाउँछ, रुट 3 प्लस है यो छ होइन। अब यसलाई प्लस माइनस यो root 25 is equal to plus minus 5वाला टर्ममा लेखा त अहिले यो अहिले कस्तो टर्ममा छ, यो प्लस 5 यो माइनस 5 जस्तै छ नि मुनिको। ल यो छ रुट 3 प्लस I, यो छ माइनस कमन तान्यो भने रुट 3 प्लस I same भयो नि होइन भित्रको। अब के हुने भयो, plus minus root 3 plus I भयो होइन, भयो कि भएन लु भन। अब अहिले हामीलाई के भनेको छ, the square root of any complex number भनेको नि त, जस्तै the square number of 25 भनेको भए के हुन्थ्यो, स्क्वायर रुट के के हुन्थ्यो, प्लस 5 र माइनस 5 हुन्थ्यो नि होइन। स्क्वायर रुट अफ 16 भनेको भए प्लस 4 माइनस 4 हुन्थ्यो नि। अहिले के भनेको छ, square root of complex number. अब कम्प्लेक्स नम्बरलाई त हामी केले जनाउँछौँ, ल जेड is equal to, अब के भनेको छ, स्क्वायर नम्बर भनेको छ भने चाहिँ यो के हो, root Z is equal to के छ, plus minus root 3 plus I। अब यो कसरी आयो भन्छ होला, जस्तै यस्तै हो नि त, रुट 25 भनेको प्लस माइनस 5 हो कि होइन, सेम हो नि त यो फन्डा। यो भनेको एउटा यो रुट 3 प्लस I माइनसमा यो होइन, यो भनेको एउटा प्लस 5 जस्तै एउटा माइनस 5 जस्तो नि, यो दुइटा र यो भनेको सेम हो नि होइन। ल अब स्क्वायरिङ बोथ साइड गरेर त यो क्वेसनलाई के हुन्छ, स्क्वायरिङ गऱ्यो भने यो रुट र स्क्वायर काटिन्छ, के हुन्छ जेड is equal to, अनि यहाँ के हुन्छ भन त रुट 3 प्लस आईको होल स्क्वायर हुँदैन त। यी अब के गर्ने, यसलाई ए प्लस बीको होल स्क्वायरमा खोल्ने, बुझ्यौ नि। स्क्वायर रुट आयो भने यसरी नै गर्ने क्या, कुनै पनि एउटालाई गर्ने बुझिहाल्छ, कुनै पनि एउटाको होल स्क्वायर गर्ने क्या, जस्तै यसको भयो नि यसको पनि जसको भयो नि गर निस्किने एउटै हो नि त। जस्तै 25 ल्याउनलाई माइनस 5को स्क्वायर गऱ्यो भने यति आउँछ, 5को स्क्वायर गऱ्यो भने सेम आउँछ नि। यसको मतलब के अरे, प्लसवालालाई स्क्वायर गऱ्यो भने पनि सेम आउने रहेछ, माइनसवालालाई गऱ्यो भने पनि सेम आउने रहेछ। यो स्क्वायर भएको बुझ्यौ नि, यसरी स्क्वायरिङ बोथ साइड भएको अनि उता गएर यस्तो गरेको क्या, बुझ्यौ होइन टक्कसँगले। ल यो बुझ्यो होला। जस्तै 25 is equal to 5 छ, अब दुईतिर स्क्वायरिङ गर त के हुन्छ, स्क्वायरिङ is equal to 5को square, square root काट्यो, 25 is equal to 25 भयो नि होइन, मिल्यो नि, हो सेम यही फन्डा। ल हामीसँग के थियो स्क्वायर, यो हामीलाई स्क्वायर भनेको छ नि त, square root of any complex number, any complex number भनेको त जेड हो, भनेपछि स्क्वायर भनेको के हो, अहिले हाम्रो जेड हो कम्प्लेक्स नम्बर भनेको स्क्वायर भयो, स्क्वायर रुट भनिरहेको नि त होइन, स्क्वायर रुट भनेको के हो नि त, यी स्क्वायर पो लेखिदिएँ त, क्युब रुट भनेको क्युब, यो भनेको स्क्वायर रुट। यो हाम्रो कति छ, plus minus root 3 plus I, मैले अति बुझाएँ। अब स्क्वायरिङ बोथ साइड गऱ्यो भने स्क्वायर रुटको गाँड मर्छ, यता के हुन्छ आईको होल स्क्वायर। अब बुझ्यो होला है, बुझ्यो होला भन्छु म। माइनस 5को स्क्वायर पनि 25 नै आउँछ, यसको पनि त्यही आउँछ होइन। स्क्वायर रुट भनेपछि यस्तो रहेछ होइन। अब यी दुईवटा स्क्वायर रुट भयो नि, जस्तै 25को माइनस 5 र प्लस 5 भए, जाँठा गाडी लौडे भोसडी मादर चुत तेरो गाँड के जाँठाहरू छन् भने लिएर। अब हाम्रो the square root of any complex number are भनेर दुईवटा दियो नि, जस्तै स्क्वायर रुट्स के के छ भन त, यिनीहरू होइन, को छ रुट 3 प्लस I अनि माइनस रुट 3। अब यसलाई मैले कसरी लेख्न पाएँ, plus minus root 3 plus I लेख्न पाएँ कि पाइनँ भन त। यो फेरि प्लस कहाँबाट आयो भनेर भने यस्तो भएको नि, रुट 3 प्लस I त छँदैछ, अब यो माइनस कमन तान्यो भने रुट 3 प्लस I हो नि त होइन, पायो नि त होइन, एउटा माइनस एउटा प्लस, त्यही भएर plus minus 25 is equal to मैले के लेखिरहेको थिएँ भन त, रन्डीको भने तर्स्यौँ के रहेछ भनेको त जिउमा के सुलुलु आयो कि यो हो नि त होइन, लेख्न पायो नि। कस्ता आइमाई गाडी हो मादर चुदहरू। ल यति भयो। अब let the complex नम्बरलाई केले जनाइन्छ अरे, कम्प्लेक्स नम्बर बी ल्याङ्ग्वेज लेख्नुपर्छ कि यस्तो क्वेसनमा। जेड is equal to को हुने भयो भन त, अब स्क्वायर गरिदियो न कसलाई, रुट 3 प्लस आईको स्क्वायर, जुनैलाई स्क्वायर गर भने नि हामी यहाँ पुगिन्छ भनेको क्या मतलब चाहिँ, बुझ्यौ नि। सुरुमा यो फर्ममा जानु पऱ्यो नि त, यी जस्तै 3 प्लस 2 आई, यो ए प्लस आइबीमा त पुग्नु पऱ्यो नि त सुरुमा, हो त्यहाँ पुग्नलाई यो स्क्वायर गर्ने क्या। स्क्वायर गरेको बुझ्यौ नि होइन, यति सम्झ्यो नि। स्क्वायर उडिदियो भने जुनैलाई माइनसवालालाई स्क्वायर गरे पनि प्लसवालालाई गरे पनि हुन्छ, तर एउटालाई स्क्वायर गर्ने। यो ठ्याक्कै यस्तै त हो नि। 25 त ए प्लस बीको होल स्क्वायरको के हुन्छ, ए स्क्वायर भनेको रुट 3को whole square plus 2 AB अनि के हुन्छ plus I square, root 3 root र स्क्वायरको गाँडमा को भन्छ 2 रुट 3 आई अनि प्लस I स्क्वायरको भेल्यु सधैँ कति हुन्छ कम्प्लेक्स नम्बरमा माइनस 1, यो कति हुने भयो माइनस 1 ल 3 प्लस 2 रुट 3 आई यहाँ के हुने भयो माइनस 1। अब 3 minus 1 2 plus 2 root 3 I। अब हेर, अब हाम्रो उमा गयो त ए प्लस 2 3 आई आयो। अब हाम्रो को हुने भयो ए प्लस बिआई हुन्थ्यो नि होइन, ए प्लस बिआई अथवा आइबी। अहिले हाम्रो ए भनेको यो भयो, यो भनेको के भयो बिआई भनेको छँदैछ, यति भइहाल्यो। अब ए को भेल्यु कति भयो भने त लु कम्पेयरिङ स्पेलिङको चाहिँ गाँडमा comparing 2 plus 2 root 3 I with A plus IB गरेर ए को भेल्यु को हुने भयो सुरुकै A is equal to 2, B भनेको को हुने भयो? आई छाडेर बाँकीको छ 2 रुट 3। ल अब हाम्रो पोलर फर्ममा पुग्नलाई त कहाँ कहाँ थियो हेर, को को चाहिन्छ पोलर फर्म पुग्नलाई? आर चाहिन्छ, अनि आई त छँदैछ, कस थिटा साइन थिटाको यो को चाहियो, थिटा पनि चाहियो नि, आर चाहियो, थिटा चाहियो, आई त भइहाल्छ। ल अब हामीलाई को निकाल्नु पर्यो? अब आर निकाल्नु पर्यो। आर भनेको मोडुलस के हुन्थ्यो formula? A square plus B square. A square भनेको को? 2 को स्क्वायर, बी स्क्वायर भनेको 2 रुट 3 को होल स्क्वायर। ह्यान्ड राइटिङ चाहिँ जिन्दगीमै नसुध्रिए। 2 को स्क्वायर 4 कति हुन्छ? 2 को स्क्वायर 4 मल्टिप्लाई स्क्वायर र रुट गाँडमा कति भयो? 3, 4 प्लस 12 कति हुन्छ? 16 भनेको 4 आयो होइन। ल आर भनेको कति आयो? 4 आयो, एउटा आइहाल्यो। म चाहिँ कमिला कहाँबाट आयो? रुखका छेउमा आँपका छेउमा गएर आँप यसो खाएर आएको सबै आएको छ, यहीँ हटाइदिउँ भनेको म चाहिँ अट्दैन नि क्या हो। ल आर पनि आयो। अब को चाहियो? थिटा निकाल्यो, यहीँ गरिदिउँ क्या। ल हाम्रो के छ? Tan theta is equal to B by A. ल tan theta is equal to B भनेको को छ हाम्रो? 2 रुट 3 बाई ए भनेको को छ? 2, 2 र 2 को मरो को बच्यो? Tan theta is equal to root 3। ल रुट 3 भनेको कति हो भन त फेरि? टेन 60 डिग्री होइन। अब हाम्रो के आयो? Tan theta is equal to tan 60 degree. अब यो यसरी सेम सेम मिल्यो भने के गर्न पायो? थिटा is equal to 60 लेख्न पायो। ल थिटा पनि आयो, आर पनि आयो। ल अब पोलर फर्ममा जाऊ। Now copy के अनिकाल जस्तो भयो त, हुन त अनिकालै छ। Now in polar form भनेर लेख्थेँ ल, यसो ल्याङ्ग्वेजमा एक्जाममा चाहिँ एकदम मिलाएर लेख न। ल के छ formula? Z is equal to R cos theta plus I sine theta. ल भेल्यु हाल, आर भनेको कति आयो? 4, 4 कस थिटा प्लस मादर चुत भएन, 4 कस थिटा कति छ हाम्रो? 60, आई जस्ता त्यस्तै साइन थिटा भनेको कति छ फेरि? 60। यही हो क्या एन्सर? खोइ बुझ्यो कि बुझेनौ? ए 4 cos 60 plus I 60 होइन, त्यही छ नि। ल अरू के छ क्वेसन? अब हेर स्टेट डिमोब्री थ्योरम छ नि, त्यो म लेखाइदिन्छु। ल अब हुन त लेखेकै होला, यो पनि एक्जाममा लेख्नु पऱ्यो भने हेर डिमोब्री थ्योरमको स्टेटमेन्ट। डिमोब्री यो फिक्स सोध्छ क्या एक्जाममा, चिट बनाउँदा पनि हुन्छ यो। If Z is equal to यी मुजी गाडीहरूले कति नै खोजेका हो, cos theta I sine theta, then for any positive integer n के लेख्ने? R cos theta plus I sine theta, यो ब्राकेट, अनि के थियो अघि पावर थियो नि एन माथि, यसलाई खोल्यो भने के आउँछ? आरको पावर एन अनि cos n theta plus I sine n theta भनेको यही हो थ्योरम, यही हो, बुझ्यौ नि। यसबाट क्यु आउँछ, क्यु आउँछ, हिसाब आउँछ, फिक्स आउँछ। एकदम गर्ने बिर्सेछ हेरेर छुटेछ, भ्याउनै भ्याइनँ कि मैले। ल त्यही भएर ड्याङडुङ हेरेर अब जे जे छ यति खतखुत बुझिहाल्छु म, एकदम सर्टकट बुझाइदिइहाल्छु। ल सुरुमा लेट गर्ने, let 1 plus I is equal to के गर्ने, यो कम्पेरिङ विथ भन्दै पनि गर्थ्यो नि एक्जाममा चाहिँ अलिक मिलाएर ल्याङ्ग्वेज लेख्नु। ल त्यति मलाई गरिहाल्छु। ल कम्पेयर गर्ने, अब एक्सको भेल्यु को भयो 1, आईको भेल्यु वाइको भेल्यु को भयो वानै भयो यार। ल एक्स इक्वल टु को भयो 1, यसको यता है, why equal to कति भयो भन त, यहाँ केही छैन भने चाहिँ के हुने भयो 1। यहाँ जस्तै 2 3 भएको भए कति हुन्थ्यो, आई र आई मिल्थ्यो, वाइ जस्तै यहाँ 2 भएको भए कति हुन्थ्यो, why is equal to 2। यति मलाई त बुझिहाल्छु। ल अब आर निकालेँ, आर निकाल्न के गर्ने, यिनीहरूलाई स्क्वायर गर्ने, एउटा यो चोर रुट लगाइदिने होइन मात्र चाहिँ त्यति बिहानै पनि बाइकले डिस्टर्ब गर्छ यार, बुझ्यौ नि। यो आरको फर्मुला हो। अब जिरो टाइममा छ, अलिअलि त पढेको छ होला नि। एक्सको स्क्वायर भनेको 1को स्क्वायर, वाइको स्क्वायर भनेको 1को स्क्वायर कति हुन्छ यो रुट 2 हुन्छ नि। यति खत्तै बुझिहाल्छ भने चाहिँ आर आयो होइन, यसको काम अहिले आउँछ है। अब त्यसपछि एउटा टेन थिटा निकालौँ, थिटाको भेल्यु क्या, यसको फर्मुला के भन्छ, why senior हो एक्स जुनियर होइन, वाइ अलि धेरै भइसक्यो रहेछ यसमा, के हो 1 बाई 1 कति आउँछ 1। ल टेन थिटामा 1 कतिको भेल्यु हुन्छ भन त, टेन 45 होइन त। यो भनेको यो र यो मिलेपछि के हुन्छ, theta is equal to 45। R पनि आयो थिटा पनि आयो होइन। अब के निकाल्छु, यसलाई के लेख्न पाइन्छ भने त पाई बाई 4। अब के हो, इन पोलर फर्ममा जाने, इन पोलर फर्म कुन चाहिँ पर्ने हो पनि होइन। म त भिडियो बनाउँदा चिट गर्नु सिकाउँदा त एउटा कुन टिचरले आएर थर्काउँदै थियो अनि भिडियोमै त यस्तो टाइप गर्नु थालेँ, अब कक्षामा त कस्तो गर्छ यार, मात्रहरू मारेर छ भने भयो होइन। आर भनेको कति आयो भने त रुट 2 भेल्यु खलाती हालिदिएको छ रुट 2, अनि कस थिटा भनेको छ पाई बाई 4, I भनेको त्यस्ता त्यस्तै, अनि के हो थिटा भनेको पाई बाई 4। अब चाहिँ आउँछ मेन, अब चाहिँ डिमोब्री एप्लाई गर्ने। अब यहाँ हेर यसको पावर कति छ भने त 24 छ नि। अब हेर है, now root 2 cos pi by 4 plus sine, त्यहाँ माथि जति पावर छ नि त्यो सबैको पनि पावर कति नै हुन्छ, यहाँ पनि यो यही हो क्या, यो मैले यस्तै लेखेँ नि, यो जुन खालको अलि अकडो फर्ममा आयो नि, यो यहीँबाट आएको हो नि त। त्यही भएर यसको पावर र यो के हुन्छ सेम 24 हो नि, 24 खत्ती खत हालिदियो सबैमा। सुरुमा को हुन्छ भने त रुट टूको पावर 24। अब यसमा नि त्यही cos pi by 4 plus I sine pi by, यिनीहरू पनि प्रायः फिक्सै क्वेसन है, हाम्रा पालामा त यही नै आएको थियो। अब रुट टूको पावर 24 भनेको मेरो हन्ते क्यालकुलेटर कहाँ छ नि, यो क्यालकुलेटरले हान्ने होला। अब यहाँ एउटा छ है, पावरले गरेर भित्र गएर मल्टिप्लाई गर्ने एङ्गलसँग, बुझ्यौ नि। रुट टूको ल कसरी गर्छौ, रुट टू टूको पावर 24, यो आउँदो रहेछ 40 96। अब के गर्ने अरे, पावरले गरेर यिनीहरूलाई मल्टिप्लाई गर्ने, बुझ्यौ नि। यसरी कस 24 पाई बाई कति भयो 4, अनि सेम यसमा पनि के 24 पाई बाई 4, त्यो बुझ्छौ होइन। अब बुझेन भने रट्ने हो, बुझ्यौ नि। छ चौको 24, सिक्स पाई आयो। यो I sine कति हुन्छ हौ, सिक्स पाई नै आउँछ। थुक्कमा त मेरो दिमाग त टट्टी हो नि हेरेको बिहानै यस्तो दिमाग यहाँ सेम नम्बर भए चाहिँ सिकाउँदैन हुन्थ्यो। 40 96 यिनीहरूलाई क्यालकुलेटरमा हान्ने, जस्तै कस सिक्स पाई हो नि त, कस सिक्स मल्टिप्लाई 180, 80 प्लस साइन सिक्स मल्टिप्लाई 180 कति आउँदो रहेछ भने 1 आउँदो रहेछ, बुझ्यौ नि। यति सबैलाई हान्यो भने 1 आयो, कति आयो एन्सर आयो। ल यो क्यालकुलेटरमा हान है, अर्कोमा नि हुन्छ होला, हुन्छ ल। यो नि फिक्स क्वेसनै हो है। अब यहाँनिर अलिक चेन्ज हुनसक्छ तर सबै सेम हो। यहाँनिर सम्झिने भेल्युहरू आईको अगाडि जति हुन्छ त्यति नै यहाँनिर ल्याङ्ग्वेज लेख्नु, कम्पेयरिङ हो त एक्स प्लस I ट्याङ ट्याङ टुङ टुङ ल त्यही।